दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। भारत र पाकिस्तानको तनावबीच बालुवाटार पुगेर भारतीय राजदूतले भेटे प्रधानमन्त्री ओली। पाकिस्तान स्थित नेपाली विद्यार्थीको सम्पर्कमा रहेको परराष्ट्र मन्त्रालयको टिप्पणी। भारतको पक्षमा खुल्यो नेपाली काङ्ग्रेस, अपरेसन सिन्दूरको समर्थन, पाकिस्तानको जवाबी कारवाही चित्त बुझ्दो। पाकिस्तानमा रहेका नेपाली विद्यार्थीहरूले हार गुहार माग्दै इमेल पठाएको सांसद सुमना श्रेष्ठको खुलासा। भारतको पक्षमा उभिने सरकारको निर्णयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो समर्थन। भारतले पाकिस्तानमाथि आतंकवाद विरुद्ध गरेको आक्रमण जाय भएको नेपाली काङ्ग्रेसको टिप्पणी। भारत पाकिस्तान तनाव, काठमाडौँमा दुवै देशका दूतावास अगाडि प्रदर्शन। माधव कुमार नेपालको मुटुमा समस्या, एन्जियोप्लास्टिक गरियो। माधव कुमार नेपाललाई आखिर के भएको थियो त, यसबारे विशेष जानकारी। सरकारले औपचारिकताका लागि मात्रै नीति तथा कार्यक्रम ल्याएको देखिएको अध्यक्ष राजेन्द्र लिङ्देलको भनाई। गभर्नर नियुक्ति, निलमको राजनीतिक रमिते एमाले र निरीह अर्थमन्त्री। वैशाख 28 गतेको प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन नेकपा एमाले जारी गर्यो हेप। सुन तस्करीका आरोपित दावालाई दोहोरो नागरिकता लिने कर्मचारीलाई 1 वर्ष 1 महिना जेल सजाय। गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। राष्ट्रपति शीतल निवासमा पुष्पकमल दाहाल प्रचण्डले भेटेर के के गरे त, यसबारे महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस कार्यकर्तालाई प्रदीप पौडेलको निर्देशन, खुट्टा ढोगेर भए पनि क्रियाशील सदस्य नवीकरण गराउँ। उपत्यकामा फेरि बढ्यो डेङ्गी संक्रमणको जोखिम, सतर्कता अपनाउन मन्त्रालयको आग्रह। दुई ठूला दल देशलाई ध्वस्त पार्ने योजनामा रहेको सांसद अमरेश कुमार सिंहको भनाई। अमेरिकी दूतावासलाई पाकिस्तानले भन्यो भारतले सबै अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गर्यो। र दर्शक महानुभावहरू, भारत पाकिस्तान द्वन्द्वको बाछिडा, नेपालसम्म अन्तर्राष्ट्रिय उडान र पर्यटन प्रभावित लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छोड्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, भारत र पाकिस्तानको तनावबीच बालुवाटार पुगेर भारतीय राजदूतले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। भारत पाकिस्तानका तनावबीच उनीहरूको भेट भएको हो। श्रीवास्तवले बिहिबार बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई भारत पाकिस्तान बीच बढेको तनावबारे जानकारी दिएका छन्। भेटमा राजदूत श्रीवास्तवले भारतको पहलगाममा 22 अप्रिलमा भएको आतंकवादी हमलापछि भारतले उक्त हमलाको जवाफी स्वरूप मात्रै कारवाही गरेको स्पष्ट पारेका छन्। साथै उनले जेट हमलाको प्रचार सही नभएको पनि बताएका छन्। यसैबीच प्रधानमन्त्रीको सचिवालयका अनुसार राजदूत श्रीवास्तवले नेपाल सरकारले सो घटनापछि सार्वजनिक गरेको वक्तव्यप्रति धन्यवाद व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल सधैँ विश्व शान्तिको पक्षमा उभिँदै आएको बताउँदै आतंकवादी हमलाको कडा निन्दा गरेका छन्। उनले नेपालले कुनै पनि द्वन्द्वरत पक्षलाई छिमेकी राष्ट्रहरू विरुद्ध आफ्नो भूमिमा प्रयोग गर्न नदिने समेत स्पष्ट पारेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्रालयले भारत र पाकिस्तान बीच उत्पन्न तनावका कारण समस्या परेका पाकिस्तान स्थित नेपाली विद्यार्थीको सहयोगका लागि सम्पर्क रहेको जनाएको छ। शुक्रबार रासपा सांसद सुमना श्रेष्ठले पाकिस्तानमा रहेका नेपाली विद्यार्थीले उद्धारका लागि पत्र पठाएको बताएकी थिइन्। रासपा सांसद शिशिर खनालले यो विषय शुक्रबार प्रतिनिधि सभाको बैठकमा पनि उठाएका थिए। त्यसपछि परराष्ट्र मन्त्रालयले शुक्रबार अपराह्न एक सूचना जारी गर्दै नेपाली विद्यार्थीसँग सम्पर्कमा रहेको र आवश्यक सहयोगका लागि पाकिस्तान स्थित नेपाली दूतावास सक्रिय रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले सहयोग र सामान्यका लागि दूतावासका कर्मचारीको सम्पर्क नम्बर पनि उपलब्ध गराएको छ। दर्शक महानुभावहरू, परराष्ट्रको वेबसाइटमा त्यो हेर्न सकिन्छ। यता भने दर्शक महानुभावहरू, काङ्ग्रेसले भारतको पक्षमा खोलेको छ अपरेसन सिन्दूरको समर्थन, पाकिस्तानको जवाफी कारवाहीप्रति चित्ता भने दुखाएको बताइएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले भारतले पाकिस्तानमाथि गरेको आक्रमणको समर्थन जनाएको हो।
नेपाली काङ्ग्रेसले पहलगाम हमलापछि भारतले पाकिस्तानमाथि गरेको आक्रमण अपरेसन सिन्दूरप्रति समर्थन जनाउँदै पाकिस्तानको जवाफी कारवाहीप्रति चिन्ता व्यक्त गरेको छ। आज बसेको काङ्ग्रेस पदाधिकारी बैठकपछि सञ्चारकर्मी समक्ष प्रतिक्रिया दिँदै प्रवक्ता प्रकाश शर्मा महतोले भारतले आतंककारी अखाडामा गरेको हमलाको पक्षमा पार्टी रहेको बताएका थिए। यसैबीच भारतमा पहलगाममा आतंककारी आक्रमणपछि विकसित परिस्थितिमा आतंकवादीको खिलाफमा भएको कारबाही जायज भएको बताएका छन्। उनले भने, हामी जहिले पनि आतंकवादको खिलाफमा हुने कारबाहीलाई जायज ठान्दछौँ। आतंकवादलाई कसैले पनि प्रयाय नदियोस्, प्रसाय नदियोस् भन्ने पक्षमा छौँ। नेपाली काङ्ग्रेस सधैँ आतंकवाद निरुत्साहित गर्ने पक्षमा रहेको उल्लेख गर्दै उनले भारत पाकिस्तान तनाव युद्धमा परिणत नहोस् भन्ने पक्षमा रहेको बताएका छन्। नेपाली काङ्ग्रेसको पक्ष भन्ने प्रश्नमा उनले भने, हामी आतंकवादी गतिविधिमा भयो त्यसको विपक्षमा उभिने हो। यसैबीच आतंकवादीलाई संरक्षण गर्ने प्रवृत्ति हुनुहुन्न भन्ने हाम्रो काङ्ग्रेसको प्रष्ट धारणा भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भारत र पाकिस्तान बीच तनावग्रस्त स्थिति बनेसँगै पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थीहरूले आफ्नो ज्यानको सुरक्षा गरिदिएन गुहार मात्रै पत्र पठाएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले पाकिस्तानको लाहोर, फैसलाबाद, बहावलपुर, मुल्तान, कराची, सियालकोट, सिवाहाल जस्ता ठाउँहरूमा नेपाली विद्यार्थीहरूले गुहार माग्दै आफूलाई इमेल पठाएको उनले बताएका छन्। पाकिस्तानमा एमबीबीएस अध्ययनरत 80 भन्दा विद्यार्थी नेपाली बढीहरू छन्। पाकिस्तानबाट विद्यार्थीले गुहार माग्दै इमेल पठाएपछि सांसद सुमना श्रेष्ठले परराष्ट्र मन्त्रालयलाई पाकिस्तानमा रहेका विद्यार्थीहरूलाई नेपाल फर्काउन अनुरोध गरेका छन्। यसैबीच पाकिस्तानमा रहेका विद्यार्थीले पठाएको इमेल मार्फत सुमना श्रेष्ठले सार्वजनिक गरेका छन्। उक्त इमेलमा विद्यार्थीहरूले लेखेका छन्, यहाँ पाकिस्तानमा बस्नु अब सुरक्षित छैन, किनकि बहलपुर, लाहोर र सियालकोट जस्ता विभिन्न ठाउँमा पहिला नै बम विस्फोट भइराखेको छ। आफूहरूले पाकिस्तान छाड्न चाहे पनि पाकिस्तानी हवाई क्षेत्र र भारत पाकिस्तान सीमा बन्द भएको हुँदा अप्ठ्यारो परेको विद्यार्थीहरूले गुनासो गरेका छन्। विद्यार्थीहरूले भनेका छन्, हामीलाई सरकारबाट तुरुन्तै मद्दत चाहिन्छ, हाम्रो जीवन जोखिममा छ, कृपया हामीलाई सुरक्षित ठाउँमा हाम्रो देश नेपाल फर्कन मद्दत गर्नुहोस्। पाकिस्तान स्थित नेपाली दूतावासले पनि चासो नदिएको विद्यार्थीहरूले गुनासो गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता भारतको पक्षमा उभिने सरकारको निर्णयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको छ। भारत पाकिस्तान तनावका बीच नेपाल सरकारले भारतको पक्षमा उभिने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हिजो एक विज्ञप्ति जारी गर्दै नेपाल आतंकवादका विरुद्ध उभिनु स्वागतयोग्य रहेको उल्लेख गरेको छ। रासपा कार्यवाहक प्रवक्ता मनिष झाद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साझा वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवादका विरुद्धको अडानको स्वागत गर्दै नेपाल भारत पाकिस्तान बीच युद्ध को स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारतमा र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावको आकलन गरी योजना निर्माण गर्न माग गर्दछु भनिएको छ। एक नेपाली विद्यार्थी सहित 26 जनाको ज्यान लिने गरी पहलगाममा कश्मीरमा भएको आतंकवादी हमलाप्रति रासपाले कडा निन्दा गरेको छ। यसैबीच पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीले उद्धारको अनुरोध गरेका छन्। विद्यार्थीले तुरन्त उद्धार र सुरक्षाको पहल गर्न सबैलाई आग्रह गरेको पनि जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, भारतले पाकिस्तानमाथि आतंकवादी आक्रमण गरेको जायज भएको नेपाली काङ्ग्रेसले यता बताएको हो। दर्शक महानुभावहरू, यसैबीच यता भारत पाकिस्तान तनावको बीच काठमाडौँमा दुवै देशका दूतावास अगाडि प्रदर्शन भएको छ। मानव अधिकार तथा शान्ति समाजले दुवै दूतावास अगाडि पुगेर शान्तिको बाटो रोज्न आग्रह गर्दै शान्तिपूर्ण प्रदर्शनको आग्रह गरेका छन्। भारत र पाकिस्तान बीच चलिरहेको तनावबारे रोक्न माग गर्दै नेपाल स्थित दुवै देशका दूतावास अगाडि प्रदर्शन गरिएको छ। मानव अधिकार तथा शान्ति समाजले दुवै दूतावास अगाडि पुगेर शान्तिको बाटो रोज्न आग्रह गर्दै शान्ति प्रदर्शन गरेका हुन्। शान्तिको कुनै विकल्प हुँदैन। स्टप वार पहलगाम आतंककारी आक्रमणमा संलग्नलाई संरक्षण होइन, कारवाही गर। शान्तिको कुनै विकल्प छैन, युद्धको कुनै भविष्य हुँदैन, युद्धमा कसैले पनि जित्दैन, पराजित केवल मानवता हुने गर्दछ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका थिए।
दर्शक महानुभाव, यसैबीच यता माधव कुमार नेपालको मुटुमा समस्या भएको खुलासा भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एन्जियोप्लास्टी गरेका छन्। बिहिबार बिहान महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा नेपालको एन्जियोप्लास्टी गरिएको हो। उनको मुटुको एक नसा साँघुरो थियो, उक्त नसा खोलिएको छ। उपचारमा संलग्न चिकित्सकहरूले अनलाइन खबरसँग भने हिजो बिहिबार एन्जियोप्लास्टी गरिएको बताइएको छ। एन्जियोप्लास्टी भनेको रक्तनली, खास गरी मुटुको रक्तनलीमा भएको अवरोध हटाउने चिकित्सक प्रक्रिया हो। कहिलेकाहीँ रक्तनलीमा बोसो वा अन्य पदार्थ जम्मा भएर साँघुरो हुन्छ, जसले रक्त प्रवाहमा समस्या ल्याउँछ। यो समस्यालाई हल गर्न एन्जियोप्लास्टी गरिन्छ उनले भने। तर चिकित्सकका अनुसार नेपालको मुटुको समस्या पहिलादेखि नै भएको बताइएको छ। उहाँको मुटुको नसामा पहिलेदेखि नै समस्या थियो। अपरेसनको योजनाबद्ध रूपमा गरिएको हो। ती चिकित्सकले भने अहिले स्वास्थ्य अवस्थामा सुधार हुँदै गएको छ। उनको सिसियुमा राखेर उपचार भइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यसैबीच सरकारले औपचारिकताका लागि मात्रै नीति तथा कार्यक्रम ल्याएको देखिएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सरकारले औपचारिकताका लागि मात्रै ल्याएको जस्तो देखिएको बताएका हुन्। यसले जनतामा निराशा पैदा गरेको बताए। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा दलीय आधारमा आफ्नो धारणा राख्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने यो नीति तथा कार्यक्रमप्रति जनताको आशा पनि छैन, भरोसा पनि छैन। फरक मत राख्ने पार्टीको मतलाई पनि सम्मान गर्नुपर्ने अध्यक्ष लिङ्गदेलको भनाइरहेको छ। बुढी गण्डकी जस्तो राष्ट्रिय गौरव योजना नीति तथा कार्यक्रमको प्राथमिकतामा नपरेकोमा उहाँले आपत्ति व्यक्त गरेको बताइएको छ। नीति तथा कार्यक्रममा युवाहरूलाई रोजगारी सृजना गर्ने कुनै पनि कार्यक्रम समावेश नगरेको टिप्पणी छ। यसैबीच सांसद राजेन्द्र प्रसाद पाण्डेले आर्थिक मन्दी, युवा पलायन र रेमिटेन्सको भरमा देशको आर्थिक निर्भर हुनुपर्ने अवस्था भएको बताउँदै विभिन्न जात जातिबीच द्वन्द्व र यति बेला संस्थाका अक्षमता र कुशलतालाई सच्याउने ठोस योजना लिएर नीति तथा कार्यक्रममा आउन सकेन भन्दै उनले पनि आलोचना गरेका छन्। दर्शकवृन्द, यसैबीच यता वैशाख 28 गतेको प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन नेकपा एमाले हिप जारी गरेको छ। नेकपा एमाले वैशाख 28 गतेको प्रतिनिधि सभा बैठक अनिवार्य उपस्थित हुन हिप जारी गरेको छ। आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ पेश हुने भएकाले अनिवार्य उपस्थित हुन हिप जारी गरिएको हो। राष्ट्रपतिले वैशाख 19 गते संघीय सदनको दुवै सदनको संयुक्त बैठकमा गरेको सम्बोधन मार्फत प्रस्तुत गरिएको 82-83 को नीति 82-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई वैशाख 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गर्ने कार्यसूची रहेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले जारी गरेको हिपमा भनिएको छ, नेकपा एमाले संसदीय दलका सम्पूर्ण सदस्यहरूलाई अनिवार्य उपस्थित भई तथा कार्यक्रमको पक्षमा मतदान गर्न हिप जारी गरेको छ। दर्शक महानुभाव, वैशाख 19 गते प्रस्तुत भएको नीति तथा कार्यक्रममा निरन्तर यति बेलासम्म छलफल भएको छ। दर्शक महानुभाव, यसैबीच तथा राष्ट्रपति भेट्न शीतल निवास पुष्पकमल दाहाल प्रचण्ड पुगेपछि यति बेला नेपालको राजनीतिमा फेरि हलचल पैदा भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। शुक्रबार दिउँसो प्रचण्डले राष्ट्रपति निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व प्रधानमन्त्री प्रचण्डबीच पछिल्लो राजनीतिक घटनाक्रम समसामयिक परिस्थितिबारे छलफल भएको बताइएको छ। यता एमाले र काङ्ग्रेसको सत्ता गठबन्धन समेत फुट्न सक्ने पनि आकलन गरिएको बेला उनीहरूको भेटवार्ता भएको हो। दर्शकबिन, पछिल्लो भारत पाकिस्तान द्वन्द्वको बाछिडा नेपालसम्म पुगेको छ। अन्तर्राष्ट्रिय उडान प्रभावित भएको छ भने पर्यटक घटेका छन्। नेपालबाट विशेष गरी पश्चिमातर्फ उड्ने कैयौँ विमानहरूलाई अहिले आउजाउ गर्न समस्या र खर्च थपिएको छ। भारत र पाकिस्तानले एक अर्काका विमान सेवी विरुद्ध आफ्नो हवाई क्षेत्र प्रयोग गर्न प्रतिबन्ध लगाएका छन् भने क्षेप्यास्त्र अन्य अन्य जोखिमका कारण कतिपय अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले पाकिस्तानको आकाश मार्ग छलेर आफ्ना सेवा सञ्चालन गर्न थालेका छन्। सामान्य समस्या समयमा नेपालको आकाश छाडेपछि भारत र पाकिस्तानमाथि हुँदै उड्ने गरेका कैयौँ विभिन्न सेवालाई अब त्यो विकल्प जोखिमपूर्ण बनेको घुमाउरो मार्ग रोज्नुपर्ने अवस्था आइपुगेको विज्ञहरूले जनाएका छन्। यसैबीच भारत र पाकिस्तानको द्वन्द्वले बाछिडा नेपालसम्म पुगेको छ। अन्तर्राष्ट्रिय उडान प्रभावित हुँदा नेपालका पर्यटकहरू घटेका छन्।
दर्शकवृन्द, यसैबीच यता दुई ठूला दल देशलाई ध्वस्त पार्ने योजनामा रहेको सांसद अमरेश कुमार सिंहले आरोप लगाएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दुई ठूला दल देशलाई ध्वस्त पार्ने योजनामा रहेको आरोप लगाएका हुन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मन्त्रिपरिषदको निर्णयबाट नियुक्ति हुने कुरामा दलीय भागबण्डाको झगडाले देशको आर्थिक क्षेत्रलाई ध्वस्त पारेको बताएका छन्। यसैबीच उनले गभर्नर नियुक्ति हुन नसक्नुमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै दोषी भएको पनि उनले बताएका छन्। एउटा गभर्नरको नियुक्ति गर्न नसक्ने सरकार त्यो काम त एउटा मन्त्री परिषदको निर्णयबाट नियुक्ति हुने हो, तर दुई दलको भागबण्डको झगडा अहिलेसम्म पुगेको छैन। त्यसको आर्थिक असर कति पर्छ बैंकहरूसँगै पुरै आर्थिक क्षेत्रमा सरकारलाई मतलब छैन। मतलब त आफ्नो कार्यकर्ता राख्ने र आर्थिक क्षेत्रलाई कब्जा गर्ने भन्ने छ। उनले थपे, यो कार्यकर्ताको देश हो कि नेपाली जनताहरूको देश हो? दुई दल मिलेर देशको आर्थिक क्षेत्रलाई ध्वस्त त पारे पारे देशलाई पनि ध्वस्त पार्ने सहमतिमा छन्। हामी राजा जस्तै अगाडि पछाडि लिएर घुमौँ। गभर्नरको नियुक्ति नगरेकोमा सरकारको प्रधानमन्त्री र सत्तापक्षका सभापति दुवैटै यसमा विषयमा दोषी भएको बताएका छन्। यस्तै उनले खेतीपातीको सिजनमा मल र बिउको अभाव रहेको भन्दै मलको तस्करी भइरहेको समेत टिप्पणी गरेका छन्। उनले किसानले दुधको मूल्य, उखुको मूल्य नाउपुमा नपाउनुमा सरकारी संयन्त्र नै दोषी रहेको भन्दै बिचौलियाले देशलाई बर्बाद पारेको भन्दै टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपत्यकामा फेरि डेङ्गी संक्रमणको जोखिम बढेको छ। सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। देशको पछिल्लो राजनीतिक घटनाक्रमबारे र भारत पाकिस्तानको युद्धबारे दर्शक महानुभावहरू त्यसैबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, भारत र पाकिस्तान बीच बढ्दो तनावबारे धारणा सार्वजनिक गर्दै नेपालले आतंकवाद विरुद्धको लडाईँमा सदैव साथ रहेको तथा साथ रहने भन्दै भारतलाई समर्थन जनाएको छ। बिहिबार परराष्ट्र मन्त्रालय विज्ञप्ति निकालेर आतंकवाद विरुद्धको लडाईँमा नेपाल सदैव सबैको साथमा उभिएको स्पष्ट पारेको छ। छिमेकी देशहरू विरुद्ध आफ्नो भूमि प्रयोग गर्न नदिने प्रतिबद्धता समेत नेपालले दोहोऱ्याएको छ। नेपालले यस क्षेत्रको शान्तिको निमित्त दुवै देशलाई अपिल समेत गरेको हो। 22 अप्रेल 2025मा भारतको पहलगाममा निर्दोष पर्यटकमाथि भएको आतंकवादी आक्रमणपछि नेपाल सरकार भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति गहिरो चिन्तित रहेको छ। यस क्रममा एक नेपाली नागरिकले समेत आफ्नो अमूल्य जीवन गुमाएका थिए। परराष्ट्रले भनेको छ, यस दुखद समयमा नेपाल र भारत साझा शोक र पीडामा एकबद्ध भएर उभिएका थिए। नेपालले सबै प्रकारका आतंकवाद विरुद्धको दृढ अडान अनुरूप बर्बर आतंकवादी आक्रमणको तुरुन्तै र स्पष्ट रूपमा निन्दा गरेको थियो। परराष्ट्रले दुई छिमेकी देशबीच बढ्दो तनाव कम हुने र यस क्षेत्रमा शान्ति बहाल रहनेमा आशावादी जनाएको छ। भारतले पाकिस्तानमा रहेको मिसाइल आक्रमणबारे स्पष्ट उल्लेख नगरे पनि नेपाल सरकारले घटनाको झण्डै 2 दिनपछि आफ्नो धारणा सार्वजनिक गरेको हो। दर्शकवृन्द, यसैबीच यता इजरायली अधिकारीहरूले विपिन जोशी सहित 3 जनाको जीवनको संकेत प्राप्त नभएको बताएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशीको अवस्था अझै अज्ञात रहेको इजरायली अधिकारीहरूले जनाएका छन्। हाल हमासको नियन्त्रणमा रहेका विपिन जोशी सहित 3 जनाको अवस्था अझै अज्ञात रहेको इजरायली अधिकारीहरूलाई उद्धृत गर्दै टाइम्स अफ इजरायलले जनाएको छ। यसैबीच यसअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हाल हमासको नियन्त्रणमा केवल 21 जना बन्धक रहेको बताएका थिए। यस्तो अवस्थामा विपिन जोशी सहित थाई नागरिक पिन्टा नाटापोङ र एकजना इजरायली नागरिकको अवस्था अझै अज्ञात रहेको इजरायली अधिकारीले उल्लेख गरेका छन्। उनीहरू जीवित रहेको विषय गम्भीर शङ्काको घेरामा रहेको उनीहरूको भनाइरहेको छ। हमास इजरायल युद्ध सुरु भएको केही समय पछिदेखि उनीहरूको जीवनको सङ्केत प्राप्त नभएको ती अधिकारीले दावी गरेका छन्। त्यसोता बन्धकका परिवारहरूलाई घटनाक्रमबारे जानकारी दिएको उनको भनाइरहेको छ भने यद्यपि दुई विदेशी नागरिकको मृत्युको आधिकारिक घोषणा भने भइसकेको छैन। हमास र अन्य लडाकु समूहले 59 जना बन्दी रिहाई गर्न बाँकी छ। तीमध्ये 35 जनाको मृत्यु भइसकेको पुष्टि भएको छ। यस्तो अवस्थामा 24 जना बन्धक अझै लडाकु समूहको नियन्त्रणमा रहेको हुनुपर्ने हो। तर यसअघि बुधबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमाससँग हाल केवल 21 जना बन्धक रहेको बताएका थिए। 24 मध्ये विपिन जोशी सहित 3 जनाको अवस्था अझै अज्ञात रहेको बताइएको छ। दर्शकवृन्द, यता सरकारी उद्योगीहरूको निजीकरण विरुद्ध हेटौँडामा माओवादी केन्द्रले प्रदर्शन गरेको छ।
सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योग निजीकरण गर्ने ओली सरकारको निर्णयको हेटौडामा विरोध भएको छ। गत 15 वैशाखमा बसेको मन्त्रिपरिषद बैठकले हेटौडा सिमेन्ट उद्योग लगायत अन्य 7वटा सरकारी स्वामित्व भएका उद्योगहरू निजीकरण गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको माओवादी केन्द्र मकवानपुरले हेटौडामा बिहिबार विरोध प्रदर्शन गर्नुका साथै प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण समेत पत्र बुझाएको छ। यसैबीच माओवादी केन्द्रले बिहिबार हेटौडा 2 स्थित मानस चोकबाट विरोध जुलुस निकाल्दै प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ध्यान आकर्षण पत्र बुझाएको छ। मकवानपुर जिल्ला इन्चार्ज विजय गौतमको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय पुगेको टोलीले प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठलाई सरकारको निर्णय विरुद्धको ध्यान आकर्षण पत्र बुझाएको थियो। माओवादी केन्द्रले मन्त्रिपरिषदको सरकारी स्वामित्वमा रहेका उद्योगीहरू निजीकरण गर्ने 15 वैशाखको निर्णय गलत भएको भन्दै गम्भीर आपत्ति जनाएको छ। माओवादी केन्द्रले बुझाएको ध्यान आकर्षण पत्रमा हालैका वर्षहरूमा लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योगलाई समेत पुनः सञ्चालनमा ल्याउने माग भइरहँदा चलिरहेको सिमेन्ट उद्योगलाई निजीकरण गर्न खोज्नु दुर्भाग्य भएको उल्लेख समेत गरेको छ। साथै वर्तमान सरकार जनता र राष्ट्रको हितमा नभई मुठीभर दलाल र बिचौलियाको पक्षमा काम गरिरहेको आरोप सो संगठनले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता तिनकुने घटनामा पक्राउ परेका 40 जनालाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिइएको छ। गत चैत्र 15 गते तिनकुनेमा राजावादी समूहले गरेको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका 40 जनालाई थप 7 दिन हिरासतमा राख्न प्रहरीले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले आपराधिक उपद्रव कसुरमा अनुसन्धानका लागि बिहिबार 7 दिन म्याद थप गरेको हो। यस्तै आजै रविन्द्र मिश्र सहितका 24 जनालाई सङ्गठित अपराधमा मुद्दामा 5 दिन म्याद थप समेत थप गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कर्मचारी र व्यवसायीलाई कुट्ने वडा अध्यक्षलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरा महानगरपालिका 4 का वडा अध्यक्ष देव कृष्ण पराजुलीलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रशासन शाखाका अधिकृत ईश्वरी प्रसाद पोखरेल र स्थानीय व्यवसायी लेखनाथ सुवेदीले हातपात गरेको आरोपमा बुधबार पक्राउ परेका पराजुली विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धानका लागि म्याद थप गरिएको हो। मंगलबार महानगर प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमै प्रशासनका अधिकृत पोखरेलमाथि वडा अध्यक्ष पराजुलीले हातपात गरेका थिए। त्यसै दिन फुटपाथमा सामान राखेको विषयमा विवाद हुँदा उनले व्यवसायी सुवेदीलाई पनि हातपात गरेका थिए। व्यवसायी सुवेदीले पराजुली विरुद्ध प्रहरीमा उजुरी दिएपछि उनी पक्राउ परेका हुन्। यता कर्मचारीले भने बुधबार सेवा प्रवाह बन्द गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता रेशमलाल चौधरी पक्राउबारे गृहमन्त्रीले कुनै पूर्वाग्रह नभएको भन्दै जवाफ दिएका छन्। वैशाख 17 गते पक्राउ परेर त्यही दिन रिहाई भएका रेशमलाल चौधरीबारे गृहमन्त्री रमेश लेखकले संसदमा जवाब दिएका छन्। सांसदहरूले उक्त घटनाले मुलुकको कानुनी संयन्त्रमाथि गम्भीर प्रश्न उठाएको भन्दै गृहमन्त्रीसँग जवाफ माग गरेका थिए। यसपछि जवाब दिएका गृहमन्त्री रमेश लेखकले चौधरी पक्राउ प्रकरणमा कानुनको कार्यान्वयन बाहेक अरू कुनै पूर्वाग्रह नभएको बताएका छन्। त्यस घटनामा पनि सही नियतले कानुनको कार्यान्वयन गर्ने मनसाय बाहेक कुनै पूर्वाग्रह नरहेको सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीले भनेका छन्। भविष्यमा यस्ता घटना नदोहोरिनेतर्फ सबै सजग र सचेत बनेको पनि उनले बताएका छन्। 17 गते जनमत पार्टीसँग पार्टी एकीकरण घोषणा स्थल नेपाल प्रज्ञा प्रतिष्ठान पुगेका चौधरीलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीलाई सर्वोच्च अदालतका शाखा अधिकृत महिमनान सिंह विष्टले चौधरी पक्राउको पत्र थमाएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राजावादीहरूलाई गृहमन्त्रीले चेतावनी दिएका छन्। गृहमन्त्री रमेश लेखकले संविधान विरोधी गतिविधि सह्य नहुने भन्दै राजावादीहरूलाई चेतावनी दिएका हुन्। तिनकुने घटनामा पक्राउ परेकाहरूको विषयमा उठेको प्रश्नको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले बिना कुनै पूर्वाग्रह आवश्यक अनुसन्धान भइरहेको भन्दै जवाब फर्काएका छन्। तिनकुने क्षेत्रमा पूर्व राजाका समर्थकहरूले गरेको प्रदर्शनका क्रममा विध्वंसात्मक घटनालाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएको छ। संविधान विरोधी गतिविधि कुनै पनि हालतमा सह्य हुने छैन। घटनामा संलग्नलाई नियन्त्रणमा लिएर बिना कुनै पूर्वाग्रह आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको छ, सदनलाई उनले जवाब दिएका छन्। संविधान र व्यवस्था विरोधी अराजक गतिविधिलाई कानुनको दायरामा ल्याई नागरिकमा सुरक्षाको प्रत्याभूति दिलाउन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अधिकारको निर्भर उपयोग गर्न पाउने वातावरणको निर्माण गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको उनले बताएका छन्। तिनकुने घटना नियोजित रूपमा आतंक र अराजकता फैलाउने मनसायले गरिएको कुरामा कुनै विवाद नरहेको भन्दै उनले आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ, तर अराजक शैलीमा भएको लुटपाट, तोडफोड, आगजनी र सुरक्षाकर्मीमाथि गाडी गुडाउने सम्मको प्रयास अक्षम्य र भर्सना योग्य रहेको गृहमन्त्रीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता भारत पाकिस्तान बीच मिसाइल हानाहान भएको छ। सीमा क्षेत्रमा यति बेला आतंक पैदा भएको छ। सुरक्षाकर्मीहरूले घर, पसल र आफ्ना सवारी साधनहरूको बत्ती निभाउन आह्वान गर्दै माइकिङ गरिरहेका छन्। उनीहरूले घरबाट बाहिर ननिस्किन पनि भनेका छन्। स्थानीयवासीहरूका अनुसार धेरै ठाउँमा विस्फोटको आवाज सुनिएको छ र मानिसहरूमा आतंकित रहेको बताइएको छ। पाकिस्तान र भारतबीच लडाईँ तीव्र बनेको छ। बिहिबार बेलुकीदेखि दुवै देशका सेनाले एक अर्काको भूमिमा मिसाइल प्रहार गरेका छन्। आक्रमण तीव्र भएपछि आइपिएल को खेल समेत स्थगित गरिएको छ। पन्जाब किङ्स र दिल्ली क्यापिटल बीच हिमाचल प्रदेशको धर्मशालामा खेल भइरहेको थियो। पाकिस्तानले लगातार दोस्रो दिन ड्रोन र मिसाइल हमला गरिरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानले कश्मीरदेखि लिएर राजस्थान र पन्जाबका सीमा क्षेत्रमा ड्रोन हमला गरेका छन्। ती आक्रमणलाई भारतले S-400 air defence missile system मार्फत असफल बनाएको दावी गरिरहेको छ। भारतको हिन्दुस्तान टाइम्सका अनुसार भारतीय सेनाले जम्मू कश्मीर नजिकै पाकिस्तानको F-16 विमान खसालिदिएको बताएको छ। पाकिस्तानले जम्मू, पाटनकोट र उधमपुरका सैन्य ब्यारेकमा आक्रमण गरेको र ती सबैलाई असफल पारेको भारतको रक्षा मन्त्रालयले जानकारी दिएको।